कोही खुलेर आउनुहोस्, कोही नखुलिकन आउनुहोस्, तर आउन चाहिँ आउनुहोस्। यो भत्किसके पछाडिको समय भनेको तपाईँ हाम्रो समय हो। त्यसपछिबाट प्रभाव पारेर कसैलाई म किन्छु, मान्छे किन्छु, प्रभावमा पारेर धम्क्याएर थर्काएर म आफ्नो किसिमको मन लाग्ने गर्छु भन्नेहरूको दिन सकिए। त्यो दिन सक्नको लागि तपाईँहरू इमान्दार मान्छेहरू एक ठाउँमा आउन जरुरी छ, भावना एक ठाउँमा आउन जरुरी छ। कोही देखेर आउनुहुन्छ, कोही नदेखेर आउनुहुन्छ, तर आउन चाहिँ आउनुहुन्छ। यो पालि देशले पक्कै पनि निकास पाउनेछ भन्ने मैले विश्वास लिएको छु र यो विश्वासमा तपाईँहरूको साथ माग्दै अबको म समय हाम्रा पार्टीका केन्द्रीय नेताहरूलाई छोड्दै अन्य ठाउँहरूमा पनि म जानु छ। यहाँहरूको आशीर्वाद दिँदै म झापाको क्षेत्र नम्बर 5बाट म बिदा हुन चाहन्छु र जाँदा जाँदै नेपालमा पहिलोचोटि मधेसको छोरालाई प्रधानमन्त्री बनाउने पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको छ। यो अभियानमा यहाँहरूले पनि साथ दिनुहोस्। हाम्रो पार्टी सभापति रवि लामिछाने हुनुहुन्छ, उहाँले मार्ग प्रशस्त गरेर मधेसको छोरालाई आज प्रधानमन्त्री बनाउने उद्घोष गर्नुभएको छ। तपाईँ हामी साथमै छौँ। हामीले चाह्यो भनेदेखि के हुँदैन। यो अभियानको लागि एकजुट भएर हामी लाग्नुपर्छ, एकताबद्ध हुनुपर्छ। यो एकताको सन्देश दिँदै यो मञ्चबाट बिदा हुन चाहन्छु। हवस्।